हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। बलात्कारको घटनामा कडाभन्दा कडा कानून बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै सांसदहरूले बलात्कारको घटना दिन प्रतिदिन बढिरहेको र पीडितले न्याय नपाउने गरेको उल्लेख गर्दै कडाभन्दा कडा कानूनी व्यवस्था हुनुपर्ने बताएका हुन्। समिति बैठकमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन हाल्ने सांसदहरूले बलात्कारको घटनामा कानूनी दायरालाई कडाई गर्नुपर्ने बताएका हुन्। सत्तारूढ पाँच दलीय गठबन्धनले संसदमा विचाराधीन नागरिकता विधेयकलाई अगाडि बढाउने निर्णय गरेको छ। आज बालुवाटारमा बसेको गठबन्धनको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकताको विधेयकलाई अगाडि बढाउने प्रस्ताव गर्नुभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। उहाँले कतिपय नागरिकले बुबा आमा नेपाली नागरिक भए पनि नागरिकताविहीन हुनु परेको भन्दै नागरिकताको समस्यालाई समाधान गर्न सरकार अघि बढेको बताउनुभयो। निर्वाचन आयोगले पालिका चुनावको खर्च विवरण पेश नगर्ने उम्मेद्वारलाई कारबाही गर्ने चेतावनी दिएको छ। आयोगले खर्च विवरण बुझाउने र नबुझाउने उम्मेद्वारको विवरण तयार पारेर कारबाहीको सिफारिससहित आयोगमा पठाउन जिल्ला र क्षेत्रीय निर्वाचन कार्यालयलाई निर्देशन दिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 र निर्वाचन नियमावली 2073 अनुसारको ढाँचामा उम्मेद्वारले चुनावको परिणाम घोषणा भएको मितिले 30 दिनभित्र आफ्नो चुनावी खर्च जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा बुझाउनु पर्ने कानूनी प्रावधान रहेको छ। विवरण नबुझाउने उम्मेद्वारलाई सिफारिसका आधारमा कारबाही गरिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने बारे नीतिगत प्रबन्ध गर्न सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको बैठकले विद्युतीय सवारी साधन, सौर्य बत्ती, पानी तताउने सौर्य मेसिन, विद्युतीय चुलो जस्ता उपकरणलाई प्रोत्साहन गरेर पेट्रोलियम पदार्थको खपत घटाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई समेत निर्देशन दिएको छ। बैठकले वैकल्पिक ऊर्जाको उपलब्धता र सम्भावनाबारे अध्ययन गर्न पनि निर्देशन दिएको छ। वैकल्पिक ऊर्जाबारे विषय विज्ञ र सरोकारवालाहरूसँगको छलफलपछि समितिले पेट्रोलियम पदार्थको खपत कम गरी स्वच्छ ऊर्जाको उपभोग बढाउने सम्बन्धमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई 3 महिनाभित्र कार्यक्रम सहितको रोड म्याप बनाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। संयुक्त ट्रेड युनियन सञ्जालले सरकारले तत्काल संघीय निजामती सेवा ऐन जारी नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्। संयुक्त ट्रेड युनियन सञ्जालको बैठकले सरकारले तत्काल संघीय निजामती सेवा ऐन जारी नगरी आन्दोलन गर्ने चेतावनी दिएको हो। सञ्जालले सरकारले ऐन जारी नगरेको खण्डमा संघर्षका कार्यक्रमहरू गर्ने भन्दै संयुक्त संघर्ष समिति समेत गठन गरेको छ। नेपाल निजामती कर्मचारी संघका महासचिव जनकबहादुर रावलले भोलि प्रधानमन्त्री शेरबहादुर देउवालाई संघीय निजामती सेवा ऐन जारी गर्न ध्यानाकर्षण गर्ने र ध्यानाकर्षण गर्दा पनि सरकारले ऐन जारी नगरे आन्दोलन गर्ने तयारी रहेको बताउनु भएको छ। महासचिव रावलले नेपालको सार्वजनिक प्रशासनलाई व्यवस्थित गर्नुपर्ने संघीय निजामती ऐन आउन नसक्दा कर्मचारीको वृत्ति विकास तथा सेवा प्रवाह प्रभावकारी नभएको बताउनु भएको छ। तिनै तहमा गरेर 1,42,000 निजामती कर्मचारीको दरबन्दी रहेकोमा स्थानीय तहमा 23,000 दरबन्दीहरू रिक्त रहेको दावी गर्नुभएको छ। काठमाडौँमा हैजा रोकथामको लागि समिति गठन भएको छ। हैजा रोकथाम तथा नियन्त्रणका लागि भन्दै जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले प्रमुख वसन्त अधिकारीको संयोजकत्वमा 6 सदस्यीय छानबिन टोली गठन गरेको हो। मनसुन सुरु भएसँगै सरुवा रोगको जोखिम उच्च हुने भएकाले स्वास्थ्यमा विशेष ध्यान दिन चिकित्सकहरूले आग्रह गरेका छन्। यति बेला खानेपानीको मुहान नै प्रदूषित हुने हुँदा आउँ, हैजा, झाडापखाला, हेपाटाइटिस र जन्डिस जस्ता रोगको जोखिम अधिक हुने उनीहरू बताउँछन्। काठमाडौँका अस्पतालमा बढ्दो चापले समेत यो अवस्थाको संकेत गरेको छ। गर्मी महिना लागेसँगै वर्षेनी सरुवा रोगका संक्रमित बिरामीको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। विशेष गरी पानीजन्य, हावाजन्य र कीटजन्य रोगका बिरामी उपचारका लागि आएको चिकित्सक बताउँछन्। हेपाटाइटिस, हैजा, झाडापखाला, टाइफाइड जस्ता रोग खानपान र पानीका कारण तथा डेङ्गु, मलेरिया र इन्फ्लुएन्जा जस्ता रोग हावाबाट सर्ने रोग सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। मौसम परिवर्तन हुनासाथ आउने यस्ता किसिमका रोगबाट बच्न आम नागरिकले आफ्नो खानपान तथा जीवनशैलीमा ध्यान दिनुपर्ने डाक्टर पुनको भनाइ छ। खानपानको लापरवाहीका कारण रोगले मानिसलाई मृत्युको मुखसम्म पुर्याउने भएकाले सचेत रहन उहाँको आग्रह छ। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 8 बाबिया खर्कमा अटो र मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको छ। आज साँझ सदरमुकाम मन्थलीबाट रामेछाप डाँडा आउँदै गरेको प्रदेश 2 04001 ह 0013 नम्बरको अटो र रामेछाप डाँडाबाट बाबिया खर्क जाँदै गरेको बागमती प्रदेश 02 021 प 8489 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल चालक रामेछाप नगरपालिका 8 का रमेश तामाङ सामान्य घाइते हुनुभएको छ। उहाँको जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरी चौकी रामेछाप डाँडाले जानकारी दिएको छ। अनेरासबियु काभ्रेले मूल्य वृद्धिको विरोध गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेको छ। वर्तमान सरकारले जनताको ढाड सेक्ने गरी दैनिक उपभोग्य वस्तु तथा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै अनेरासबियुले बनेपाको 3 बाटोमा देउवाको पुतला दहन गरेको हो। विरोधमा सहभागीले प्रधानमन्त्री देउवा, अर्थमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र शिक्षा मन्त्रीको राजीनामा समेत माग गरेका छन्। तत्काल मूल्यवृद्धि फिर्ता नगरे मन्त्रीहरूलाई जिल्ला प्रवेशमा निषेध सहितका आन्दोलनका कार्यक्रम घोषणा गर्ने अनेरासबियु काभ्रेका उपाध्यक्ष हेमराज हुमागाईले बताउनु भएको छ। र लागु औषध मुद्दामा मकवानपुरको भीमफेदीमा रहेको क्षेत्रीय कारागारमा रहेका मिलन परिवारको मृत्यु भएको छ। 3 वर्षदेखि कैदी जीवन बिताइसकेका हेटौँडा 2 का 34 वर्षीय परियारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। 2076 जेठ 2 गतेदेखि 7 वर्षका लागि कैद जीवन बिताइरहेका परियारलाई 81 छाती पोल्ने र दुख्ने भएपछि प्राथमिक स्वास्थ्य चौकी भीमफेदीमा उपचारका लागि लगिएको र थप उपचारका लागि हेटौँडा अस्पताल ल्याउने क्रममा नै परिवारको मृत्यु भएको जनाइएको छ। हालसम्म परियारको पोस्टमार्टम हुन सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो, घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो।